आर्थिक अपराध नियन्त्रण र सुशासन प्रत्येक मुलुकको कर्तव्य र लक्ष्य, कर्तव्य हुन्छ। सम्पत्ति शुद्धिकरण र आतङ्ककारी कार्यमा वित्तीय लगानी नियन्त्रण सम्बन्धी विश्वव्यापी साझा प्रयासहरू पनि त्यसैका अभिव्यक्तिहरू हुन्। हाम्रो राज्यलाई नै चुनौती दिन सक्ने गरी ठूला र गम्भीर प्रकृतिका आर्थिक अपराधहरू नियन्त्रण गर्न नेपाल विश्वका सबै मुलुकहरूसँग चाहिँ सहकार्य गर्दै अगाडि बढ्न चाहिँ तत्पर छ। त्यस हिसाबले प्रयासरत पनि छ र यो दुनियाँकै साझा चासोको सरोकारको पनि विषय हो भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म मान्यजीले ग्रे लिस्टमा पर्ने अवस्था किन सृजना भयो भन्ने जिज्ञासा राख्नुभएको छ। सम्मान्य अध्यक्ष महोदय, नेपालको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी दोस्रो चरणको अन्तर्राष्ट्रिय पारस्परिक मूल्याङ्कन सन् 2022-23मा सम्पन्न भएकोमा मूलत नियमन, सुपरिवेशन, अनुसन्धान, अभियोजन र कसुरबाट प्राप्त सम्पत्ति जफत गर्ने कार्यमा पर्याप्त मात्रामा हुन नसकेकाले नेपाल ग्रे लिस्टमा परेको हो। यस सम्बन्धी कानुनी व्यवस्थाको सुरुका दिनहरूमा यस सम्बन्धमा कानुनी व्यवस्थाको पर्याप्तताको पनि अभाव थियो।